काठमाडौँ महानगरपालिका 29 वडाको सहयोगमा पूर्ण खोप सुरक्षित भविष्य HPV खोपको क्याम्प पनि सञ्चालन गरेको छ।
केही हुँदैन कि केही हुँदैन, सबै भित्र तपाईँलाई पसाउँदैन नि।
महिलाहरूको पाठेघर मुखको क्यान्सर जस्ता प्राणघातक रोगबाट जोगिन सकिन्छ। त्यसैले महिलाहरूले यो HPV खोप लगाउन अनिवार्य छ। यो HPV खोप महिलाहरूको हकमा महिनावारी हुने उमेर 14 वर्षसम्मका बालबालिकाहरूले लगाउन उपयुक्त हुन्छ भन्ने सिनियर NM Balkumari बोगटीले भन्नुभयो।
खोप स्कुलको हकमा 6 देखि 10 क्लाससम्मको बच्चाहरूलाई उमेरको हद छैन। त्योभन्दा बाहिरको बच्चाहरू आयो भने 10 देखि 14 वर्षकोलाई मात्रै दिइन्छ। यो खोप पाठेघरको मुखको क्यान्सरको विरुद्ध दिइन्छ।
स्थानीय सरकार 29 वडा कार्यालयले वडावासी महिलाहरू स्वच्छ र कुनै रोग नलागोस्, प्राणघातक क्यान्सरबाट जोगिन स्थानीय सामुदायिक स्कुलका महिनावारी हुने उमेर भएका बालबालिकाहरूलाई पाठेघर मुखको क्यान्सर जस्ता प्राणघातक रोगबाट जोगिन यो HPV खोप लगाउन अनिवार्य छ भनी काठमाडौँ महानगरपालिका 29 वडाका महिला सदस्य रेणु श्रेष्ठले भन्नुभयो।
यो चाहिँ विश्वभरि नै चलिरहेको छ र यो महिलाहरूको यो पाठेघरकोबाट धेरै क्यान्सर नहोस् र बच्चादेखि मिन्स हुनेदेखि लिएर मिन्स रसुन रोक्नेसम्मको लागि चाहिँ पाठेघरको क्यान्सरबाट बचोस् भन्नको लागि नै यो हामीले खोप कार्यक्रम राखेको हो। यो हामीले मिन्स हुने जस्तै अब कसै कसै त अब 11 वर्षदेखि नै मिन्स हुने हुन्छ होइन, त्यो अनुसारले नै हामीले गरेको छ। अब आज हामीले यो पद्मकन्या स्कुलमा करिब करिब 316 जनालाई लगाइसकेका छु र अब अझ पनि हाम्रो लगाउने क्रम जारी नै भइरहेको छ। यो महिलाहरूले लगाउँदा यो अनिवार्य नै छ। यो चाहिँ एउटा यो क्यान्सरबाट हामीले यो पाठेघर क्यान्सरबाट बचिन्छ। यो प्राणघातक रोग नै हो, महिलाहरूको लागि चाहिँ एकदमै ज्यान जोखिमै भएको कारणले गर्दाखेरि यो खोप चाहिँ लाउनु अनिवार्य नै छ।
काठमाडौँ महानगरपालिका 29 वडाका महिला दिदीबहिनीहरू सिप सिकेर आत्मनिर्भर बनुन् भन्ने उद्देश्यले विभिन्न सिपको तालिम दिँदै आइरहेको क्रममा 29 वडाको कार्यालयको सहयोगमा महिला स्वावलम्बन तथा सशक्तिकरण केन्द्रको आयोजनामा 3 दिने झोल साबुन बनाउने तालिम समापन कार्यक्रम सम्पन्न भयो। उक्त समापन कार्यक्रममा सहभागी महिला दिदीबहिनीहरूलाई धन्यवादका साथ प्रमाणपत्र काठमाडौँ महानगरपालिका 29 का महिला सदस्य रेणु श्रेष्ठले प्रदान गर्नुभएको थियो।
इन्दिरा गेला।
महिला स्वावलम्बन तथा सशक्तिकरण केन्द्रको आयोजनामा 3 दिने झोल साबुन बनाउने तालिम काठमाडौँ महानगरपालिका 29 वडाको सहयोगमा सम्पन्न भएको हो। 3 दिने झोल साबुन बनाउने तालिम लिन पाउँदा निकै खुसी हुँदै 29 वडा कार्यालय र जनप्रतिनिधिहरूलाई धन्यवाद दिँदै प्रशिक्षार्थी इन्द्रा शर्मा साथै लीला कुमारी श्रेष्ठ र टीका लक्ष्मी श्रेष्ठले आफ्नो अनुभव सुनाउनुभयो।
एकदम राम्रोसँग उहाँले तालिम दिनुभयो र हामी पनि उमङ्ग उत्साह साथ सिक्यौँ र यसलाई अगाडि बढाउँ। मेरो भनाइ चाहिँ के छ भने हामीले यत्तिकै नराखौँ, यसमा कुनै धेरै मूल्य पनि नपर्ने र हामीले घरै बसेर गर्न सक्ने अनि गरेर आफ्नो स्वावलम्बी पनि यसबाट हुन्छ जस्तो लाग्छ है। गऱ्यौँ भने के हुँदैन र, महिलाले के गर्न सकेका छैन र जस्तो लाग्छ।
अनि थ्योरी क्लास पनि प्र्याक्टिकल पनि सबै राम्ररी सिकाउनु भएको छ। मलाई लाग्छ या यसरी सिकाउनु भएको त्यो अनुभवबाट अब हामी काम गर्न सक्छु भन्ने आशा छ।
यो अब मैले चाहिँ बजारीकरण गरेर साथीहरू मिल्यो भनेदेखि आत्मनिर्भर आफै गर्ने त्यही उद्देश्यले चाहिँ गरिरहेको हो।
स्थानीय सरकार 29 वडा कार्यालयको सहयोगमा महिलाहरूलाई आत्मनिर्भर बनाउन विभिन्न सिपको तालिम दिएकोमा र वडावासी महिला दिदी बहिनीहरूले तालिम लिएर आय अर्जन, घरेलु तथा साना उद्यमी बनेको खुसी व्यक्त गर्दै कार्यक्रमका अतिथि तथा पद्मकन्या विद्याश्रम माविका प्रिन्सिपलले आफ्नो धारणा व्यक्त गर्नुभयो।
आएका कुराहरू र आफूले सिकेका कुराहरू र त्यसलाई व्यवहारमा पनि प्रयोग गरेर गरेको छु भनेर उहाँले जुन भन्नुभयो, त्यो भनेको चाहिँ यो कार्यक्रमको सफलता हो जस्तो लाग्छ मलाई। यो काठमाडौँ महानगरपालिका वडा नम्बर 29ले चाहिँ धेरै कार्यक्रमहरू यहीँ सञ्चालन गरिरहनु भएको छ र धेरैजना सहभागी भएर सिकेर पनि जानुभयो, तर व्यवहारमा प्रयोग भएको चाहिँ उहाँले कुरा राख्नुभयो कि मलाई एकदमै खुसी लाग्यो। जुन यहाँले सदुपयोग गर्नुभएको छ आफ्नो समयलाई यस्ता तालिमहरूमा, त्यसले यहाँहरूको व्यवहारमा राम्रो परिवर्तन होस् र यहाँहरूको जीवन आर्जनमा पनि यसले सहयोग गर्नेछ। सुखमय जीवन पार्नको लागि पनि अझ यसले थप ऊर्जा दिनेछ, सहयोग गर्नेछ भन्दै यहाँहरूलाई फेरि पनि ह्युज कङ्ग्रेचुलेसन र काठमाडौँ महानगरपालिका वडा नम्बर 29लाई पनि धेरै धेरै एकदमै धेरै धन्यवाद।
सिप सिकौँ, आत्मनिर्भर बनौँ काठमाडौँ महानगरपालिका 29 वडा कार्यालय र जनप्रतिनिधिहरूका मूल उद्देश्य हो। त्यसैले 29 वडाका महिलाहरू सक्षम होस् भनी विभिन्न सिपको तालिम दिँदै आइरहेको छ। सिप सिकेर घरेलु तथा साना उद्यमी बनी केही आय आर्जन गरे हाम्रो ठूलो उपलब्धि हुनेछ भनी खुसी व्यक्त गर्दै काठमाडौँ महानगरपालिका 29 वडाका महिला सदस्य रेणु श्रेष्ठले जागरण र उत्सुकता बढाउँदै सन्देह प्रवाह गर्नुभयो।
3 दिनसम्म बसेर हैन समय दिएर सिक्नु भएको नै ठुलो कुरा हो। अहिले हेर्नुहोस् त, हाम्रो वडामा कतिवटा कार्यक्रमहरू भइरहेछ, आउनुहोस् तपाईँहरू सिक्नुहोस् भनेर हामीले बारम्बार विज्ञापन गरिरहेछौँ। हजुरहरूलाई यो सामान चाहिँ घरमा मात्र होइन, अब तपाईँले हामीलाई त यो दैनिक रूपमा नै काम लाग्छ नि त, दैनिक रूपमा काम लाग्ने चिज भएको कारणले गर्दाखेरि तपाईँले यसलाई चाहिँ निरन्तर गरिराख्नुहोस्। व्यवसाय नगरे पनि आफ्नो उसलाई त काम लाग्यो नि, दैनिकमा हामीले किन्नुपर्छ। यो किन्दाखेरि हामीले आफ्नो त्यो पैसा बचत भयो, आफ्नो यो ओरिजिनल सामान पनि हामीले चलाउन पाइयो होइन। तपाईँले त्यो गर्दै गर्दै गरिराख्दाखेरि झन् तपाईँ निपुण भएर जान्छ। निपुण भइसकेपछि आफूले दिदीबहिनी दाजुभाइ आफ्नो नाता नातिनीसँग दिँदै जाँदाखेरि उहाँहरूसँग मैले यस्तो काम गरेको छु है भनेको त आफ्नो एउटा हौसला पनि त हुन्छ नि होइन र। एउटा अब हामीले शिक्षा सिप, शिक्षा र सिप भनेको अब नानी बाबुहरूलाई शिक्षा सिप हामीले सँगसँगै लानुपर्छ। शिक्षा छ र सिप छ। यो शिक्षा र सिप भनेको यस्तो चिज हो, जति बाँड्नुहोस् जति गर्नु त्यति बढ्दै जाने कुरा हो। र यस्तै गरी म भन्न चाहन्छु कि तपाईँहरूले यो गरेको कामलाई आफ्नो सिपलाई कहिल्यै पनि नबिर्सनु।